हामी म्युजिकल टुरमा जाँदैछौँ है। This is भाइ अभिनव भक्तना। भाइहरू, यहाँ चाहिँ हाम्रो बहिनी लुकिरहेछ है, मिस सावित्री राई स्यान्डिला। र आज हाम्रो यो चाहिँ ड्राइभरको रूपमा नि हो है, अझ मल्टी ट्यालेन्ट हुनुहुन्छ, मात्र ड्राइभर होइन है, खलासी पनि काम गर्नुहुन्छ। हामी चाहिँ आज यसो सानो प्रोग्राम लिएर जाँदैछौँ। अहिले हामी अन the way लगभग टाढीमा छौँ है। अबको केही समयमा हामी टिकौली पार्क, चितवन, जहाँ चाहिँ आज स्याटरडेको दिनमा इन्जोय गर्नको लागि Beautiful Mind Institute of Psychiatric सेन्टरबाट हामी जाँदैछौँ। हाम्रो चाहिँ अब एउटा सानो प्रोग्राम सेड्युल अनुसार स्याटरडेको दिन इन्जोय गर्नको लागि हामी एउटा ग्रुप जाँदैछौँ। त्यहाँ गएर केही ओकेजनल प्रोग्रामहरू हुँदैछ। जस्तो एउटा फर्मल प्रोग्राम हो होइन, त्यस्तो धेरै ठुलो त छैन, ग्रान्ड छैन। अब के हुन्छ, let's see in Tikauli Park. हामी अहिले टाढी बजारमा छौँ। अब यहाँबाट हामी एउटा म्युजिसियन प्रकाश परियार सरलाई चाहिँ हामी पिकअप गरेर जाँदैछौँ। हामी लगभग प्रकाश परियार सरको घरमा आउँदैछौँ, पुगिन लागेको छौँ। हामी उहाँलाई पिकअप गरेर फेरि यहाँबाट सिधै टिकौली पार्कमा जानेछौँ। त्यो सौरा चोक हो, यहाँबाट सौरा जान सकिन्छ है। लगभग हामी प्रकाश सरको घरमा आइपुगेका छौँ। हामी यहाँबाट प्रकाश सरलाई पिकअप गर्नेछौँ। यहाँबाट यो चाहिँ प्रकाश सरको घर हो है, यो पुरानो पुरानो देखिएको। यहाँबाट हामी प्रकाश सरलाई पिकअप गर्नेछौँ। हाम्रो प्रकाश सर आउँदै हुनुहुन्छ। अब हामी यहाँबाट जानेछौँ। उहाँको तयारी लगभग सकिएको छ।
प्रकाश सरलाई यहाँबाट रिसिभ गरिसकेपछि हामी यहाँबाट सिधै टिकौली पार्क लाग्दैछौँ। हामी अहिले टिकौली पार्कको भित्री बाटो लाग्दैछौँ, टिकौलीको छेउबाट। यहाँबाट अब हामी टिकौली पार्क आइसकेका छौँ।
है। अब हामी यहाँ इन्टर गर्दैछौँ। पहिला सुरु केही कुराहरू यहाँ जानकारी दिनुपर्छ, सामानहरू छ।
फाइनली हामी टिकौली पार्कमा आइसकेका छौँ। अब हामी यहाँ सामानहरू मिलाएर आफ्नो प्रोग्रामहरू सेड्युल अनुसार सञ्चालन गर्दैछौँ। यहाँ धेरै मान्छेहरू घुम्न आउनुभएको छ। पिकनिक खाने सिलसिलामा यहाँ धेरै ठाउँबाट मान्छेहरू जम्मा हुनुभएको छ। अब हामी हाम्रो कार्यक्रम सुरु गर्दैछौँ।
Hello, hello. Hello, hello, hello.
मानसिक रोगी साँच्चीकै एउटा रोगी मात्रै हो, श्राप होइन। यसलाई उपचार गर्यो भने साँच्चीकै बिसो हुन्छ, नर्मल मान्छे जस्तै अगाडि बढ्न सक्छ भन्ने सन्देश दिएर हामी आज आएका छौँ। अब हामी फेरि अर्को एउटा गीत सुन्नेछौँ। हामी भाइ अजय विश्वकर्माद्वारा एउटा गीत सुन्नेछौँ। यसरी नै फेरि हामी बहिनीबाट पनि एउटा गीत सुन्नेछौँ। हाम्रो गीत सुनेर साथ दिनुहोला भन्दै म माइक अजय विश्वकर्मालाई हस्तान्तरण गर्दछु। धन्यवाद।
गुराँसै फुल्यो वनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। गुराँसै फुल्यो वनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। गुराँसै फुल्यो वनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा।
हामीले कार्यक्रम सञ्चालन गरिरहँदा केही व्यक्तिहरू चासो दिएर हेरिरहनु भएको थियो र केहीले हामी कहाँ आएर जानकारीहरू पनि लिइरहनु भएको थियो।
बरोबर नडाटी ए बानसोटी बरोबर नडाटी।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। ढल्किन्छ है छाया कस्तो संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमारोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमारोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
सानीको रिसाउने बानी भो, सानीको रिसाउने बानी भो, कहिले नहाँस्ने कहिले नबोल्ने के तिम्रो अनौठो चलायो, के गल्ती भो र मबाट यस्तो नबोली सजाय दिन्छौ नि। सानीको रिसाउने बानी भो, सानीको रिसाउने बानी भो। दुई दिने होइन यो जिन्दगानी, हाँसेर बोलिदेऊ न। दुई दिने होइन यो जिन्दगानी, हाँसेर बोलिदेऊ न। नमरी बाँचे दैवले साँचे कुनै दिन भेटौँला। सानीको रिसाउने बानी भो, सानीको रिसाउने बानी भो। छ भने माया सुटुक्कै दिजाऊ, छैन भने के हो? घर आँगन अनि साथीभाइ गर्छन् नमस्ते है सबैलाई। सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई। ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगेँ म पनि केही गर्नलाई। सबैलाई सम्झना मनबाट नै आशा छ।
करिब 1.5 घन्टाको कार्यक्रममा हामीले धेरैभन्दा धेरै गीतहरू गाउने र सुनाउने र मानसिक स्वास्थ्यसँग सम्बन्धित कुराहरू आदान प्रदान गर्ने कोसिस गऱ्यौँ। सोचेको भन्दा धेरै सफल रह्यो कार्यक्रम। पहिलो म्युजिकल ट्रिप भएको कारणले कमी कमजोरीहरू धेरै भयो होला, तर पनि हामीले साधन स्रोतको अभावमा भए पनि हामीले एउटा राम्रो कार्यक्रम गर्ने अपेक्षा राखेका थियौँ र त्यो हामी सफल पनि भयौँ। हामीले क्राउडहरूबाट, जनमानसहरूबाट विभिन्न कुराहरू, गुनासोहरू पनि हामीले सुन्यौँ र केही शिक्षामूलक मानसिक स्वास्थ्यसँग सम्बन्धित कुराहरू पनि आदान प्रदान गर्ने मौका मिल्यो। हाम्रो कार्यक्रम साह्रै सुखद र भव्य रह्यो।
कस्तो भयो अभिनव आज कार्यक्रम?
खतरा।
कस्तो भयो बहिनी?
राम्रो भयो।
हो, ल ठिक छ।
मलाई चाहिँ रमाइलो लाग्यो तर।
म यताबाट छिर्नु होला नि, ए उताबाट हो।
कार्यक्रम सकिएपछि हामी ब्युटिफुल माइन्डतिर लाग्दैछौँ। आजको कार्यक्रम साँच्चीकै सुखद रह्यो। फेरि पनि आगामी कार्यक्रमहरू लिएर हामी आउने नै छौँ। हाम्रो भेट अब अर्को ट्रिपमा हुनेछ। तबसम्मको लागि हामी बिदा चाहन्छौँ। हस्त, नमस्ते।